हराएपछि भेटिए भनेका लाल बहादुर राउतको मुम्बईमा दुःखद निधन भएको छ। हामीले केही दिन अघि उहाँको छोरी हाम्रै अफिसमा आएको बेला एउटा भिडियो बनाएर प्रसारण गरेका थियौँ र प्रसारण गरेको 2-3 दिनभित्र उहाँ भेटिनु भयो भन्ने खबर उहाँको छोरीले नै हामीलाई जानकारी गराउनु भएको थियो र उहाँको शरीरमा निकै ठुलो चोट लागेको थियो। उहाँले हामीलाई फोटो पठाउनु भएको थियो। उहाँको तस्बिर हेर्दा उहाँको शरीरमा निकै ठुलो चोट लागेको थियो। मुम्बईको एक साइन हस्पिटलमा उहाँको उपचार भइरहेको थियो र उपचार भइरहँदा उहाँको आफन्त, उहाँको छोरा नेपालबाट बम्बई आउने र बम्बई आइसकेपछि उहाँलाई नेपाल लिने भन्ने कुरा भएको थियो र हामीले यथार्थ नबुझ्दासम्म हामीले पनि भिडियो प्रसारण नगर्ने भनेर फोटो मात्रै पोस्ट गरेका थियौँ र उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गरेका थियौँ। र आज निकै दुःखद खबर सुन्नमा आएको छ। हामी बिहान आफ्नो काम कार्यमै थियौँ, उहाँको आफन्तहरूले हामीलाई फोन गरेर यो खबर दिनुभएको हो। कुवेतबाट उहाँको बुहारी पवित्र राउतले हामीलाई पहिलोपटक फोन गरेर जानकारी गराउनु भएको थियो र उहाँसँग हाम्रो धेरै लामो कुराकानी पनि भएको थियो। त्यसपछि जो मुम्बईमा आउनु भएको छ लाल बहादुर राउतको छोरा, उहाँसँग पनि केही कुरा भयो हाम्रो। उहाँले पनि जानकारी दिनुभयो कि उहाँको आज बिहान 7 बजे दुःखद निधन भएको हो भन्ने खबर प्राप्त भयो र उहाँलाई हामीले केही कुराहरू सोध्यौँ र उहाँको स्वास्थ्य अवस्था हेर्दाखेरि उहाँको टाउकोमा धेरै रगत जाम भएर पनि त्यसरी मृत्यु भएको भन्ने बुझिएको छ। र अहिले जुन व्यक्तिले उहाँलाई भेटाएर अस्पतालमा भर्ना गराउनु भएको थियो उहाँ नआएको कारणले गर्दाखेरि सोधपुछ र पोस्टमार्टममा ढिलाइ हुने अनुमान गरिएको थियो र पोस्टमार्टम भइसकेपछि उहाँलाई नेपाल लिने तयारी हुँदैछ। उहाँको पोस्टमार्टम आज साँझसम्म अथवा भोलिसम्म हुने अनुमान गरिएको छ, किनभने जुन व्यक्तिले उहाँलाई हस्पिटलमा भर्ना गराउनु भएको थियो उहाँ नआएको कारणले र त्यहाँको प्रहरी प्रशासनको नियम नीति अनुसार सबै कुराहरू प्रक्रिया मिलाउनु पर्ने भएको हुँदा अलिकति आज ढिलाइ हुने कुरा भएको छ। लाल बहादुर राउत छोरीलाई भेट्न आजभन्दा 9-10 दिन अगाडि नेपालगञ्जबाट गोवाको यात्रामा हुनुहुन्थ्यो र गोवाको यात्रामा भइसकेपछि उहाँ मुम्बईमा झर्नु भएको भन्ने खबर प्राप्त भएको थियो र उहाँ हराएको 7-8 दिनपछि उहाँको छोरी ज्वाइँ हाम्रो अफिसमै आउनुभएको थियो, खोजी कार्यको लागि सहयोग गरिदिनुहोस् भनेर हामीले पनि भिडियो प्रसारण गरिदिएका थियौँ। र उहाँ भेटिनुमा सबभन्दा ठुलो हात मुम्बईमा बस्नुहुने हाम्रा अनुनय मित्र, आत्मीय मित्र राज रोकाएको ठुलो भूमिका रहेको छ। उहाँ अहिले नेपालमा हुनुहुन्छ, तर पनि मुम्बईको पुलिसले उहाँलाई जानकारी गराइसकेपछि उहाँले चाहिँ हामीलाई जानकारी गराउनु भएको थियो। उहाँ अहिले नेपालमा हुनुहुन्छ, उहाँलाई पनि हामीले सम्झिरहेका छौँ। तपाईँले भेटियो भनेर खबर प्रसारण गरिदिनु भएका व्यक्ति लाल बहादुर राउतको मुम्बईमै निधन भएको छ। उहाँ मुम्बईमै अस्ताउनु भएको छ। एउटा एकमात्र छोरी भेट्न भनेर उहाँ चाहिँ गोवा आउँदै हुनुहुन्थ्यो र गोवा आउने बेला मुम्बईमा त्यसरी छुटेर आज उहाँको दुःखद निधन भएको छ। उहाँको बुहारीले हामीलाई जानकारी दिएअनुसार कुवेतबाट पवित्र राउत उहाँको जो बुहारी हुनुहुन्छ उहाँले हामीलाई जानकारी दिएअनुसार उहाँ सरकारी जागिर सकेर रिटायर भएर बस्नु भएको थियो र यो फुर्सदको समयमा औषधि उपचार गर्छु, म छोरीलाई भेट्न जान्छु भनेर उहाँ गोवाको यात्रामा हुनुहुन्थ्यो र गोवा नपुग्दै बिच बाटोमै यसरी अस्ताउनु परेको छ। र आज उहाँको पोस्टमार्टम भएपछि भोलि नै उहाँको लासलाई चाहिँ नेपाल लिने तयारी हुँदैछ। उहाँको छोरा नवराज राउतले हामीलाई जानकारी दिनुभएको छ। दर्शकवृन्द, हामी निकै दुखी छौँ, निकै यो दुःखद खबर तपाईँहरूलाई प्रसारण गरिरहेका छौँ। एउटा मान्छे हराउनु भएको छ भनेर हामीले केही दिन अगाडि भिडियो प्रसारण गरेका थियौँ र केही दिनपछि भेटिनु भयो र चोटपटक लागेको छ, उहाँको उपचार हुँदैछ, उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना छ। उहाँलाई ठिक भएपछि यथार्थ भएको के थियो प्रत्यक्ष रिपोर्टिङ गरेर उहाँको खोजी कार्यमा जो जसले सहयोग गर्नुभएको थियो उहाँहरू मार्फत पनि भएको के थियो, कसरी भेटिन सफल हुनुभएको थियो भनेर हामीले त्यो भिडियोको पर्खाइमा थियौँ, त्यो रिपोर्टिङको पर्खाइमा थियौँ। तर उहाँ आज अस्ताउनु भएको छ। आज बिहान 7 बजे उहाँको दुःखद निधन भएको छ र निधन हुनुको मुख्य कारण उहाँको टाउकोमा निकै ठुलो चोट लागेको भन्ने बुझिएको छ। एक किसिमले उहाँलाई सहरमा बाटोमा हिँड्दै गर्दा लुटेराहरूले लुटेर कुटपिट गरेको र कुटपिट गरिसकेपछि त्यो अल्पत्र अवस्थामा कसैले देखेपछि हस्पिटलमा भर्ना गरिएको भन्ने बुझिएको छ। यथार्थ खबर अझ आउन बाँकी छ। उहाँको स्वर्गमा बास होस्, उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। प्रवासमा यस्ता धेरै घटनाहरू हुने गरेका छन्। तपाईँ हामीले सोच विचार गरेर यात्रा गर्नुपर्ने हुन्छ। सबैले आफूले यात्रा गर्दा अलिकति सोचेर, अलिकति आफ्नो यात्राको तय गरेर कहाँनिर झर्ने, कसरी झर्ने अथवा कस्तो यात्रा गर्दैछु भनेर बुझेर मात्रै हामीले यात्रा गऱ्यौँ भने सपरिवारको सम्पर्कमै रहँदै यात्रा गर्दै आयौँ भने पक्कै पनि भोलिका दिनमा यस्ता घटनाहरू कम हुनेछन् भन्ने हाम्रो अपेक्षा छ। उहाँप्रति फेरि पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै यो भिडियोबाट छुट्टिन्छु। नमस्कार।